ल्होसार बै तमुमै आसिमा लमु।
ल्होसार बै तमुमै आसिमा लमु।
ल्होसार खैमु सैङला तोइमु।
ल्होसार खैमु सैङला तोइमु। यो न्हम्गा लसी आसिमा लमु। हो, यो न्हम्गा लसी आसिमा लमु। ल्होसार खैमु सैङला तोइमु। हो।
पुस 15 तमु ल्होसार स्योके योला चबा हो। हो, पुस 15 तमु ल्होसार स्योके योला चबा हो।
रिमै थमै खागो तैरा घाटा चुटका सेवा हो। रिमै थमै खागो तैरा घाटा चुटका सेवा हो। घाटा चुटका सेवा हो।
ल्होसार खैमु सैङला तोइमु हो।
तमु ल्होसार गुरुङ जातिको महान चाड हो। प्राचीन तमु प्यो शास्त्रको अनुसार तमु ल्होसारको दिन तमुहरूका प्रथम महापुरुषको उत्पत्ति भएको मानिन्छ। पुरानो वर्षलाई विदाई गरी नयाँ वर्षलाई स्वागत गरेर गुरुङ समुदायले तमु ल्होसार मनाउने गर्छन्। ल्होको अर्थ वर्ग र सारको अर्थ फेरिनु भएकाले वर्ग फेरिने दिनलाई गुरुङ समुदायले मनाउने नयाँ वर्षलाई तमु ल्होसार भनेको हो। ल्हो अर्थात् वर्ग 12 वटा हुन्छन्। ती सबै विभिन्न पशुपक्षीका नाममा राखिएको हुन्छ। हरेक 12 वर्षपछि फेरि सुरुकै वर्ग आउँछ। तमु संस्कृति अनुसार पौष 15 गते खुसी साथ सामूहिक भोज, सांस्कृतिक कार्यक्रम एवं नाचगान गरेर यो पर्व मनाउने गर्दछ।
जाडो भयो है। ल, हाम्रो बाबा, के छ बाबा? सन्चै हुनुहुन्छ? आहा, कति राम्रो देखियो र हजुरलाई त? कति राम्रो देखियो नि त?
90 वर्ष पुगेपछि।
होइन भने हजुरलाई 90 जस्तै देखिया छैन क्या, यहाँ उमेरै घटाए जस्तो देखिया क्या फोटोमा।
नमस्ते बाबु।
दिदी, खानुस् है। ल, खानुस् है आमा। यो भोलि टिभीमा हेर्ने हो के? हो। मिठो छ आमा? कस्तो लागिरहेछ भन्नु त? मिठो लाग्छ?
आज मेरो माइती खेमाङ मुलाबारी दाजुभाइको आज पार्टी। ह्याप्पी ल्होसार सबैलाई। मेरो माइतीहरू, बाबा, आमा, दाजुभाइ, भदैहरूलाई एकदम धेरै धेरै धन्यवाद।
अब ससुराली पार्टी हो कि रे, अब पहिलोचोटि। सबैलाई शुभकामना छ ल्होसारको, बुढाबर्गको। सबैको सुख शान्ति होस्, सबै भाइचारा फैलियोस्। आउँदो दिनहरू अझै राम्रो राम्रो प्रगति हुँदै जाओस्। तकुरो कोन्मे, खेमाङ मुलाबारी तकुरो कोन्मेको आज ससुराली पार्टी। सबैलाई ह्याप्पी ल्होसार। धन्यवाद।
आज मावली पार्टीमा हामीलाई भोज खान बोलाएर आउनु आएको छौँ। हाम्रो मावली फलोस्, फुलोस्। ह्याप्पी ल्होसार।
गलबन्दी चिनो राजालाई, हो, गलबन्दी चिनो राजालाई, सम्हाली थिएन जुनीभरिलाई, सम्हाली थिएन जुनीभरिलाई।
न्योइ चोलो चिनो ngulस्यो रानीलाई, हो, न्योइ
नमस्ते, नमस्ते। ल बोल्नुहोस् त, आज के हुँदैछ?
आज बोल्न आउँदैन।
आराम हुनुहुन्छ?
हजुर, नमस्कार। आज मामाहरूको पार्टीमा आएको।
हजुर।
एकदम मामाहरूको।
आज कहाँ आउनुभएको रे भन्नु त?
आज हाम्रो गोठाने खलकको, खेवाङ मुलाबारी गोठाने पार्टीको पार्टी दिनुभयो कि हाम्रो माइती पार्टीको बाबा दाजुभाइहरूले खाना खान। ह्याप्पी ल्होसार सबैजनालाई।
र यो ल्होसारको उपलक्ष्यमा यो सिल्भर पार्टी प्लेसमा यो प्रोग्राममा आएको। खाना मिठो छ। मामा सबै
मामालीहरूलाई धन्यवाद।
धेरै धेरै धन्यवाद।
साह्रै मिठो खाना रहेछ मामालीको भोजमा। धन्यवाद मामाहरूलाई।
दिदी नमस्ते, नमस्ते दिदी।
नमस्ते।
कहाँ आउनुभएको दिदी भन्नु त?
चेलीबेटीको, के अरे, माइती भाइ खलक। भाइ खलकको ल्होसार पार्टीमा
आएको। आज सिल्भर प्लेट पार्टी प्यालेसमा हाम्रो भाइ खलक चेलीबेटी, चेलीबेटी होइन, सरी, भाइ खलकको मात्रै पार्टी, ल्होसार पार्टीमा गोठाने परिवारको ल्होसार पार्टीमा खान आएको।
कस्तो लागिरहेछ त?
एकदम मिठो
है।
सबै परिवार भेट्दा रमाइलो हुन्छ।
मामाहरूको, गोठाने मामाहरूको ल्होसार पार्टी खान आएको सिल्भर प्यालेसमा।
पार्टी प्यालेसमा।
पार्टी प्यालेसमा। खाना पनि एकदम मिठो छ। अहिले हामी खाजा खाँदैछौँ, मिठो भइरहेछ।
एकछिनपछि नाच्नुपर्छ है।
हुन्छ।
रमाइलो गर्नुपर्छ।
ए, मलाई त झन् बेसरी रमाइलो लागेको छ। आज हाम्रो माइती भोज, हाम्रो गोठानेको मात्रै भोज हो के अरे।
हजुर।
त्यही भएर आज हामी यो सिल्भर पार्टी प्यालेसमा खाना खान आएको। अहिले हामीले खाजाको सुरु छ, खाजा खाइराखेको छौँ।
हजुर।
एकछिनपछि नाच्ने बेसरी। माइतीहरूका त खाँदै नाच्दै गर्ने हो कि?
हो।
है, खाने, नाच्ने।
हो।
फेरि पेट घटाउने, फेरि खाने, नाच्ने। आज दिनभरिको काम।
बाबु सन्चै छ? अनि के छ त खबर ल भन त?
सबै ठिकै छ। अहिले चाहिँ हामी यता मामा घरतिरको साइडकोबाट भोज खान आएको। अहिले चाहिँ खाजा खाँदैछ हामी।
ल।
आहा, ओ ङोस्यो, ओ ङोस्यो रामरानी, लौ चोखो माया ललेउ, ए हो, आफैले जानी जानी, ए हो, आफैले जानी जानी।
आहा, हे गोलो, ङा क्याल्बै रामरानी, लौ चोखो माया ललेउ, ए हो, आफैले जानी जानी, ए हो,
क्योलाई ङैसेर बेहौता दो, ङैसेर बेहौता दो।
आहा हे गोलो म क्योल राम रानी लौ चोखो माया लले ए हो।
ह्याप्पी लोसार, ह्याप्पी न्यु इयर। हाम्रो बाबुमाइतीहरूलाई एकदम धेरै धन्यवाद है। राम्रो खाना पायो, सबैजना भेला हुन पायो, अब चिनजान परिचय हुन पायो होइन, एकदम राम्रो। हाम्रो बाबुमाइतीहरूलाई एकदम धन्यवाद, हृदयबाट एकदम ह्याप्पी, सो भेरी ह्याप्पी।
एकदम रमाइलो, सबै आफ्नो इष्टमित्र भेट्न पाउँदा खुसी लाग्छ।
हजुर, आज ए
फर्स्ट टाइम हो क्या हाम्रो गाउँको। एकदम खुसी, रमाइलो, उत्साहित, के भन्ने अब त सुरु भयो नि त, यो वर्षबाट त अर्को वर्ष कसो हुँदै जान्छ नि त। सुरुवातमा यति राम्रो भएछ, झन् पछि पछि त कस्तो हुने हो है। ठिक छ, हाम्रो सबै दाजुभाइ सबैलाई शुभकामना ल्होसारको होइन, राम्रो छ, उन्नति प्रगति होस् है, त्यही हो।
सबैलाई धन्यवाद, फर्स्ट त हाम्रो खेबाङ मुलाबारीको दाजुभाइलाई एकदम धेरै धन्यवाद, नमस्कार। ल्होसारको धेरै धेरै शुभकामना। यसरी अहिले यो पोखरामा झरेको पार्टीको अहिले नयाँ सुरुवात हुँदैछ, यो एकदम राम्रो खुसीको कुरा पनि हो। खाने भन्दा पनि भेटघाट भनेको एकदम ठुलो कुरा हो। भेट्न पाइयो, खुसी लाग्यो। र यस्तो कार्यक्रमहरू सधैँ निरन्तर रहिरहोस्।
बर्फी पल्टना उराठिया तदो, हो बर्फी पल्टना उराठिया तदो, पुरलेर बेलाया धुले झलमाल तना, झलमाल तना।
आहा ओ स्यो राम रानी लो चोखो माया लले ए हो आफूले जानी जानी, ए हो आफूले जानी जानी।
आहा हे गोलो म क्योल राम रानी लौ चोखो माया लले ए हो आफूले जानी जानी, ए हो आफूले जानी जानी,
ए हो आफूले जानी जानी,
ए हो आफूले जानी जानी,
ए हो आफूले जानी जानी,
ए हो आफूले जानी जानी।
मेरो आज के अरे मावलीको के अरे भोज थियो, मामाहरूको भोज थियो। आज मेरो माइजू, मेरो इष्ट मित्र सबै हुनुहुन्छ। आज हामी यहाँ के अरे भोज खान कि चाहिँ आज भोज खान आएको छौँ। हामी एकदम, म एकदम खुसी छु आज मेरो मामा पाएर। मेरो आमाको साटो मेरो मामा हो, मेरो आमाको साटो मेरो माइजू हो, त्यही भएर एकदम खुसी छु। ह्याप्पी लोसार। ल अहिले यसो गर्नु, ह्याप्पी लोसार गर्नु।
यता मेरो भाउजू, अनि यता मेरो आमा, अनि यता मेरो भाउजू, अनि उहाँ पनि भाउजू।
फोटो खिच्ने कार्यक्रम अब बाहिर गएर भित्र जाऊँ त, उहाँ बोला।
यता भटिनी बुहारी, यता भटिनीको छोरी।
यो फर्स्ट टाइम हो यो खेबाङबाट के भन्छ अरे आफ्नो विस्तारको लागि पोखरा आएर बसोबास गर्नुभएको र मुलाबारीबाट, खेबाङबाट मुलाबारी जानुभयो, मुलाबारीबाट फेरि पोखरा आएर बसोबास गर्नुभएको यो माइग्रेसन हुने क्रममा। र यो मात्रै अहिले चाहिँ सुरुवात गरेको छ भने भविष्यमा डुमा तकुरोको सन्तान खेबाङ, मुलाबारी, लामे, दरुङ, सिरबारी र सल्यान जहाँ कतै भए तापनि सम्पूर्णको यो सङ्गठन गर्ने केन्द्र चाहिँ यहाँ बन्ने छ भविष्यमा। र अहिले चाहिँ यो औपचारिक कार्यक्रमको लागि खेमो मुलाबारी पोखरा कोन्मै तमु समाजको यो ल्होसार कार्यक्रमको अध्यक्षता गरिदिनु हुनुको लागि आदरणीय बुबा जितबहादुर गुरुङ, हामीले गणेश घागे भन्ने गर्छौँ, उहाँलाई चाहिँ अध्यक्षको अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आदरणीय बुवा जितबहादुर गुरुङ गणेश घागेले आजको अध्यक्षको अध्यक्षता ग्रहण गरिसक्नु भएको छ। उहाँको अनुमतिद्वारा म अगाडि कार्यक्रमलाई सुचारू गर्न चाहन्छु। र अब चाहिँ आजको यो ल्होसार कार्यक्रमको प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि हाम्रो वयोवृद्ध 95 वर्ष पुगिसक्नु भएको, फेरि पनि हाम्रो दाजुभाइहरूको ल्होसारको यो शुभकामना आदान प्रदान कार्यक्रममा म पनि जानुपर्छ, मैले पनि सहमति जनाउनुपर्छ र मैले गएर त्यहाँ मेरो सन्तानहरूलाई आशीर्वाद दिनुपर्छ भनेर आउनुभएका आदरणीय दाजु, वयोवृद्ध दाजु गोबहादुर गुरुङज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद।
र यस्तै प्रकारले मैले मान्न पर्ने सबै सबै धेरै छन्। मेरो दाजुभाइ, दिदीबहिनी, छोरी चेली, ज्वाइँ चेला सबै सबै हुनुहुन्छ। फेरि पनि सबैलाई मेरो सम्मान छ। र मैले हाम्रो ज्वाइँ चेलाहरूबाट हाम्रो ज्येष्ठ ज्वाइँ अति शालीन हाम्रो ज्वाइँ डम्बरबहादुर गुरुङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ज्वाइँ डम्बरबहादुर तमु भने पनि गुरुङ नै हो, तर होला, सरी ज्वाइँ राजा, ज्वाइँ नारायण, त्यसको लागि आउने दिनहरूमा यो गल्ती गर्ने छैन। त्यस्तै प्रकारले हाम्रो दिदीबहिनीहरूको, खेबाङ मुलाबारीको दिदीबहिनीहरू, चेलीहरूको चाहिँ एउटा सङ्गठन छ खेबाङ मुलाबारी। अनि त्यो चेलीहरूको नेतृत्व गर्दै हाम्रो छोरी माया गुरुङ हुनुहुन्छ र उहाँ महिलाको अध्यक्ष माया गुरुङलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यताबाट आउन, यता। ल, नमस्ते गर्न सबैलाई।
हाम्रो बुहारी रिना तमुज्यू, यो लेखुदे। अध्यक्षज्यू, प्रमुख अतिथि र अतिथिको आसन ग्रहण भइसकेको छ र त्यसको लागि उहाँलाई खादाद्वारा सम्मान गरिदिनु हुन हाम्रो बहिनी राधा गुरुङलाई म यति सहयोग गरिदिनु हुन लागि अनुरोध गर्छु। खादा लगाएर हाम्रो अतिथिहरूलाई सम्मान गरिदिनु हुन।
ल्होसार खैमु सैङाला तोइमु।
ल्होसार खैमु सैङाला तोइमु। यो न्हमगालासी आसिमालामु। हो, यो न्हमगालासी आसिमालामु। ल्होसार खैमु सैङाला तोइमु। हो।
तालीमा कन्जुसाइ नगर्नुहोला। तपाईँले जति ताली मार्नुभयो त्यति तपाईँको स्वास्थ्यलाई फाइदा हुन्छ।
पुस 15 तमु ल्होसार स्योके ङ्योला चबा हो। हो, पुस 15 तमु ल्होसार स्योके ङ्योला चबा हो।
हामीले वयोवृद्धहरू सम्मानितलाई गर्दा गर्दै हाम्रो भाइ कि अमेरिका पुगेर अहिले बीसौँ वर्ष काटिसकेर पनि फेरि मेरो दाजुभाइ, इष्टमित्र, मेरो कुलकुटुम्ब भनेर हाम्रो स्वदेश फर्किनु भएको छ। र आज बुहारी चाहिँ अलि अस्वस्थ भएको हुनाले आउन सक्नु भएन, तर हाम्रो भाइ सन्तोष चाहिँ यो मेरो दाजुभाइहरूको ल्होसार पर्वमा म पनि जान्छु र म पनि मेरो बिर्सेको दाजुभाइ दिदीबहिनीहरूलाई फेरि सम्झेर म सम्मान गर्छु भनेर आउनुभएको मेरो भाइ सन्तोष गुरुङलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
स्वागत छ हाम्रो, स्वागत छ हाम्रो, दुई हात जोडी हजुर नमस्कार छ हाम्रो पाहुना सबैलाई, दर्शक सबैलाई हाम्रो न्यानो स्वागत छ हजुर सबैलाई, हाम्रो न्यानो स्वागत छ हजुर सबैलाई।
डुमा तकुरो कोन्मै परिवारको सन्तानहरूको पोखरामा यसरी सबै दाजुभाइ दिदीबहिनी, ज्वाइँ चेलाहरू, भान्जी भान्जाहरू जम्मा भएर एकमुष्ट ल्होसार मनाएको यो फर्स्ट टाइम हो। त्यसो भएर आज हामी चाहिँ हाम्रो प्रमुख अतिथि हाम्रो अध्यक्षज्यूको हातबाट यो केक ल्याएको छौँ, त्यो केक काटेर समुद्घाटन गर्दछौँ। त्यसको लागि हाम्रो अध्यक्ष र प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु।
पुस 15 ल्होछार, पुस 15 ल्होछार।
हो पुस 15 ल्होछार, पुस 15 ल्होछार।
तमुमै पर्व चु खनै मुले
खनै टिले
ल्होछारै यासी मालमु।
ल, ताली, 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 ताली बजाऊँ। अलि चिसो चिसो खिच्ने कि?
मुलाबारी खेबाङ दाजुभाइ एकजुट भयो भन्नु न।
आजबाट खेबाङ मुलाबारी, अहिले आउने दिनमा सबै सबै डुमाको सन्तानहरू एक हुन्छ। यो फर्स्ट टाइम हो।
आजदेखि खोजी खोजी आउने भन्नु न दाइ।
म पो टाठो रहेछु है, सबैलाई खिलाउन पाउने म पो रहेछु।
हामी एक आपसमा एउटै पुर्खाको सन्तान भए तापनि विभिन्न स्थानमा आफ्नो कर्म गर्ने कार्यमा व्यस्त भएको कारणले एक आपसमा परिचय छैनौँ र अब हामी चाहिँ एक आपसमा परिचय गर्छौँ। परिचय गर्ने बेलामा हजुरले धेरै भन्नु पर्दैन, तर हजुर को हो, के हो भन्ने विषयमा आफ्नो नाम, गाम, कसको छोरा, कसको छोरी, त्यो चाहिँ भन्न पर्ने हुन्छ है।
सबैजना हाम्रो इष्टमित्र दिदीबहिनीहरू, भान्जा भान्जीहरू, बाजे बाजे सबैलाई नमस्कार। म चाहिँ मेरो पुरानो घर मुलाबारी, मेरो बाजेको नाम टेकबहादुर गुरुङ, हर्कबहादुर गुरुङ र बाबाको नाम टेकबहादुर गुरुङ र मम्मीको नाम दिलसुवा गुरुङ। र अहिले म पोखरा छिनेर 14 बस्छु। मेरो नाम चाहिँ इन्द्र गुरुङ, म मुखियाको काइला छोरा भनेपछि प्रायःले चिन्नु भएको छैन होला, अब चिन्नुहुन्छ।
ल, सबैलाई ह्याप्पी ल्होसार। म के अरे, मेरो बाबाको नाम वीरबहादुर गुरुङ र हामी के अरे, मेरो बाजेको नाम भुवन सिंह गुरुङ र म खेवाङबाट अहिले पोखरा रामबजारमा म बसेको छु। धन्यवाद।
धन्यवाद। तपाईँहरूले यहाँ बोलाउनुभयो र सबै हाम्रो खेवाङ खोन्मे दाजुभाइ दिदीबहिनीहरू र हाम्रो सबै इष्टमित्रहरूसँग आज एउटा भेट्ने अवसर मिल्यो। यसको लागि म एकदम खुसी पनि छु। मेरो नाम सन्तोष गुरुङ, मेरो बाबाको नाम वीरबहादुर गुरुङ र हामी तिनजना दाजुभाइ। मेरो दाइको नाम, ठुलो दाइको नाम कृष्ण गुरुङ, मेरो माइलो दाइको नाम काजीमान गुरुङ र हामी तिनजना दाजुभाइमा एउटा हाम्रो चेली पनि हुनुहुन्छ, उहाँको नाम शान्ता गुरुङ हो। र म अहिले केही समयको लागि यहाँ पोखरामा आएको थिएँ र हजुरहरू सबैसँग भेट्ने एकदम सुनौलो अवसर मिल्यो। त्यसमा एकदम खुसी छु, एकदम खुसी पनि छु। र मेरो सबै परिचय दिनुपर्दा मेरो बुबाको नाम वीरबहादुर गुरुङ र मेरो बाजेको नाम नरबहादुर मोहन सिंह गुरुङ र मेरो पहाड घर खेवाङ हो। म यति नै भन्न चाहन्छु।
अथवा घोथाले परिवारले आज आयोजना गर्नुभएको यो सोकाइ कार्यक्रममा हामी भान्जा भान्जी नातिहरूलाई यसरी बोलाउनु भएकोमा सर्वप्रथम त तपाईँहरूलाई ल्होसारको शुभकामना। र म मुलाबारी माइला भर्खरै मेरो आमालाई त्यहाँ स्टेजमा सम्मान गर्नुभएको थियो। उहाँ माया गुरुङको म जेठो छोरा, म अमृत गुरुङ, म लामा पनि हो। त्यस कारणले सबै मेरो इष्टमित्रहरूलाई ल्होसारको शुभकामना दिँदै मेरो घर मडुवा भन्दै मेरो परिचय यहीँ टुङ्गाउँछु। हस्त, धन्यवाद।
धन्यवाद। आजको यस खेवाङ मुलाबारी पोखरा कोने घोथाले गुरुङ तमु समाजका अध्यक्ष आदरणीय बाजे, प्रमुख अतिथि हाम्रो आदरणीय मुलाबारी भथे, नाम त मलाई थाहा भएन, अनि हाम्रो औमु आमा समूहको अध्यक्ष माया दिदी, सम्पूर्णलाई म नमस्कार एवं ल्होसार 2082 सालको ल्होसारको सम्पूर्णलाई हार्दिक शुभकामना। र आज हामीलाई यसरी हाम्रो दाजुभाइहरू दिदी चेलीबेटीलाई निमन्त्रणा गरेर यस पार्टी प्यालेसमा बोलाउनु भयो, एकदम धेरै धेरै धन्यवाद। र यो कार्यक्रम निरन्तर रहिरहोस्, आज मात्रै होइन सधैँ निरन्तर रहोस् भन्ने कामना पनि गर्छु। र मेरो परिचय दिनुपर्दा म खेवाङ खोल्सा भन्छ हाम्रो घरलाई, जितबहादुर गुरुङ मेरो बाबा, मेरो आमा चिचमाया गुरुङ, मेरो बहिनीहरू चारवटा छ, माइली अञ्चला गुरुङ, साइली सुशान्त गुरुङ वाली, काइली अञ्जना गुरुङ यहीँ छ, कान्छी चित्र गुरुङ ऊ चाहिँ अहिले बाहिर छ, र म जेठी छोरी हिमाल गुरुङ, म चेलीबेटीको सचिव पनि हो। यति भन्दै अब मेरो परिचय दिएँ। अब हाम्रो दाजुभाइ, मेरो बाबा आमा, बाजेहरू, मेरो दिदीहरू, औमुहरू सम्पूर्णलाई एकदम धेरै धन्यवाद र फेरि पनि ल्होसारको शुभकामना। धन्यवाद।
नमस्ते, धन्यवाद हाम्रो बाबुमाइतीहरूलाई ल बाबा बाजे सम्पूर्णलाई मेरो साइना नमस्कार र ह्याप्पी न्यु इयर र साथै ह्याप्पी ल्होसार, ल्होसारको शुभकामना। र यसरी हाम्रो बाबुमाइतीहरूले सम्झेर आफ्नो बाबुमाइतीहरूलाई के अरे आफ्नो छोरीचेलीहरूलाई बोलाउनु भयो। हाम्रो फर्स्ट भेटघाट चाहिँ आजबाट हुँदैछ र यसरी निरन्तर हुँदै जाओस् भन्ने शुभकामनाको साथ मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। नमस्ते, जय बुद्ध।
तर्फबाट happy Losar plus happy new year र मेरो नमस्कार। मेरो बाजेको नाम कर्माजित गुरुङ र म तिलबहादुर गुरुङको छोरा याङबहादुर गुरुङ। Thank you.
र यो सोनम ल्होसार र ग्याल्बो ल्होसार र तमुहरूले मान्ने तोला ल्होसार जो हामीले मानिरहेका छौँ पुसमा भने यसपछि फेरि माघमा हुन्छ सोनम ल्होसार जो तामाङ समुदायहरूले मान्ने गर्छ र त्यसपछि ग्याल्बो ल्होसार हुन्छ, त्यो शेर्पा समुदायहरूले मान्ने गर्छ।
र यो तोला ल्होसार तमुहरूले मानिरहँदाखेरि हामीले पहिला पहिला स्योकाइ चबा भन्थे यसलाई। र स्योरा रिबा, स्योले टिबा, दै स्योकाइ चबा भन्ने कुरा। अब स्योरा उठाउने क्रममा हिजो हाम्रो गाउँघरमा बस्दा पैसा उठाउने, सागसब्जी उठाउने, कुखुरा, कसैले कुखुराको भाले दिने, कसैले रक्सीको बोतल दिने गरेर खेतको काल्लामा पनि स्योकाइ मनाएको मेरो अनुभव छ। र तर अहिले बिस्तारै विकासको क्रममा हामी समाजभित्र मनाउँदै गर्दा अहिले हामी पार्टी प्लेसमा मनाउँदैछौँ। यो हाम्रो लागि सौभाग्य हो, राम्रो कुरा हो। र यो ल्होसारको धेरै ठुलो महत्त्व छ। हाम्रो जति पनि गुरुङ समुदाय छ, त्यो ल्होले, जस्तो यो वर्ग अहिले घोडा वर्ग आउने हुन्छ र त्यो घोडा वर्ग आउँदाखेरि कुनै पनि चिजको, जस्तो तपाईँ कुनै ठाउँमा बसेर सुरुमा जाँदा तपाईँलाई अप्ठ्यारो लाग्न सक्छ, त केही दिन बसिसकेपछि फेरि त्यहाँबाट अर्को जग्गा जाँदाखेरि तपाईँलाई नरमाइलो लाग्न सक्छ। अनि त्यही भएको हुनाले यो अहिले सर्प वर्ग गएर घोडा वर्ग आउँदाखेरि सर्प वर्गलाई पनि अलिकति पीडा हुन्छ भने घोडा वर्ग नयाँ आउँदाखेरि उसलाई अप्ठ्यारो महसुस हुन्छ। र पहिला पहिला हाम्रो पुर्खाहरूले त्यो दुईटै वर्गलाई, एउटा वर्गलाई बिदाई र अर्को वर्गलाई स्वागत गर्ने चलन थियो। तर अहिले त अब अलि मोडर्न भइसक्यो। र पहिला पहिला यो वर्ग हेरेर कुन वर्गको राम्रो छ यो वर्षमा, कुन वर्गको नराम्रो छ, र हाम्रो गाउँघरमा खेतबारी गोठ सार्ने बेलामा अथवा घर बनाउँदाखेरि यो ल्हो हेरेर कुन वर्गको राम्रो छ त्यो वर्गलाई अघि सारेर त्यो गोठ सार्ने, घर बनाउने, अथवा कुन वर्ग राम्रो छ त्यो वर्गले यसपालि बिहादान गर्न हुन्छ कि हुँदैन भनेर त्यस्तो ल्हो हेर्ने, वर्ग हेर्ने चलन थियो। र अहिले पनि कहीँ कहीँ गाउँघरमा छ, तर अहिले बजारमा मोडर्न भइसकेपछि ती कुराहरूलाई भुल्दै गएको हामीले पाउँछौँ। र हाम्रो खेबाङ मुलाबारीको चेलीबेटीहरूको एउटा सङ्गठन छ, अति सक्रिय भएर लाग्नु भएको छ। र यो कार्यक्रममा पनि, यो कार्यक्रम गर्नको लागि मेरो चेलीहरूले पनि मलाई भरपुर सहयोग गर्नुभयो। सायद अब उहाँहरूले सहयोग नगरेको भए यो कार्यक्रम हुन पनि मुस्किलै पर्थ्यो। त्यस कारणले अब चाहिँ हाम्रो अमेरिकाबाट आउनुभएका भाइ सन्तोषलाई चाहिँ हाम्रो चेलीबेटीहरूले सम्मान गर्ने कार्यक्रम छ। त्यो सम्मान कार्यक्रमको लागि हाम्रो भाइ सन्तोष गुरुङलाई स्टेजमा आइदिनु हुनको लागि अनुरोध गर्दछु र हाम्रो चेलीबेटीहरूलाई पनि उहाँलाई हजुरहरूले गच्छे अनुसार सम्मान गरिदिनु हुनको लागि पनि अनुरोध गर्दछु। धन्यवाद।
यो भएन कि यो पस्काइदिनु न दिदी, पस्काइदिनु। फेटा यो फेटा के भएन यो दिदीले खाँगरे दाई भन्ने चिनेको नाम उसको छोरी हो, जेठी छोरी। खाँगरे दाईको जेठी छोरी। यो हिमानीको बहिनी।
हिमानी नै चिन्नु भएन होला।
खोल्साको आएको भन्ने त सुनेको थिएँ नि।
आज हाम्रो अङ्कल, आदरणीय अङ्कल अमेरिकाबाट 18 वर्षमा नेपाल आउनुभएको उपलक्ष्यमा आज हाम्रो ल्होसारको कार्यक्रममा हामी चेलीबेटीलाई सम्झेर माया गरेर आज हामीलाई दान दिनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। हाम्रो पितृ कुलदेवताहरूले सधैँ रक्षा गरून् भने जस्तो होस्।
भिडियो, छिटो।
मनले आँटेको पुगोस्, हाम्रो अङ्कलको छोराछोरीहरूको राम्रो राम्रो होस्, यही हामी चेलीबेटीको कामना छ। धन्यवाद। हाम्रो अङ्कललाई धेरै धेरै धन्यवाद।
ठिकै हुनुहुन्छ। र अब म सबै दाजुभाइ दिदीबहिनी इष्टमित्र र छोरी चेली ज्वाइँ चेलाहरूले पनि परिचय दिइरहँदा अब मैले पनि परिचय दिनुपर्दा म चाहिँ डुमा जो हामीले भन्ने गर्छौँ, हाम्रो पुर्खा डुमा तकुरो कोन्मै, कोन्मैमा पनि धेरै पहिला चाहिँ 3वटा मात्रै कोन्मै हुन्थ्यो र अहिले चाहिँ लगभग 47-48वटा कोन्मै भइसक्यो। र सुरुमा चाहिँ तकुरो कोन्मै भन्ने चाहिँ सबसे ज्येष्ठ हुनुहुन्थ्यो भन्ने मान्यता छ। अब त्यो कसैलाई थाहा नहुन पनि सक्छ। र म चाहिँ डुमा तकुरो कोन्मैको 4 भाइ छोरा थियो। त्यो 4 भाइ छोरामध्ये एक भाइको नाम मैले तकुरो कोन्मै हुनुहुन्थ्यो। त्यो मैले तकुरो कोन्मैका फेरि 3 भाइ छोरा थिए। त्यो 3 भाइ छोरामा एक भाइ जुद्धवीर तकुरो कोन्मै हुनुहुन्थ्यो। त्यो फेरि जुद्धवीर तकुरो कोन्मैका 2 भाइ छोरा हुनुहुन्थ्यो। त्यो 2 भाइ छोरामा फेरि रविलाल कोन्मै हुनुहुन्थ्यो एक भाइ। त्यो रविलाल कोन्मै तमुको एक भाइ छोरा र एक बहिनी छोरी हुनुहुन्थ्यो, जसको नाम छोरीको नाम मसिना तमुस्यो र छोराको नाम काजीमान गुरुङ। र त्यो एक भाइ छोरा काजीमान गुरुङको 6 भाइ छोरा र एक बहिनी छोरी थिए। र त्यो जेठा छोराको नाम रामबहादुर, माइलाको नाम सुखबहादुर र साइलो छोराको नाम मै हुँ, जो सुबेदार रुद्रबहादुर गुरुङ भनेर चिन्ने गर्छन् मलाई। र मेरो काइलो भाइ रेखबहादुर, राइलो भाइ आइबहादुर र बहिनी हेमा गुरुङ जो अहिले बनकटीमा छिन्। त्यस्तै प्रकारले कान्छो छोरो दलबहादुर गुरुङ। र यो परिचय दिने क्रममा अब मैले अहिले एउटा नेतृत्व गरेर तपाईहरूको सामने उभिएर यो डुमा तकुरो कोन्मै परिवारलाई एकीकृत गरेर हाम्रो विभिन्न जग्गामा छरिएर रहेको दाजुभाइलाई एकमुष्ट गर्ने प्रयास गरिरहेको छु।
मेरो परिचय भन्नुपर्दा म चाहिँ इन्डियन आर्मीमा 28 वर्ष सर्भिस गरेर सुबेदार रिटायर भएको व्यक्ति र सामाजिक क्रममा चाहिँ म एक प्रकारले राजनीति पनि गर्छु। अर्को सामाजिक क्रममा चाहिँ म तमु ह्युला छोङजातिको केन्द्रीय अनुशासन विभागको संयोजकको हैसियतमा म अहिले कार्यरत छु। त्यस्तै प्रकारले कोने घोथाने घोन्डे तमु समाज भन्ने एउटा हाम्रो नेपालमा नभई विदेशमा पनि एउटा सङ्गठन, ठुलो सङ्गठन छ र त्यो सङ्गठनको म केन्द्रीय सचिव हुँ। र यस्तै प्रकारले यो हाम्रो डुमा तकुरो कोने परिवारको एउटा सङ्गठन छ जो खेबाङ, मुलाबारी, माजु, सिरबारी, लामे अनि सल्यान सबैको त्यो संस्थाको म अहिले सचिव हुँ। र यसरी परिचय दिँदाखेरि म खेबाङबाट बसाइ सरेर चितवन पुगेँ। चितवनबाट नवलपुर रुदौली गैरी भन्ने जग्गामा आइपुगेँ। रुदौली गैरीबाट म प्रगति नगर भन्ने जग्गामा पुगेँ। त्यसपछि म अहिले कावरसोती भन्ने जग्गामा बसोबास गर्दै थिएँ र अहिले म चाहिँ पोखरा 14 चाउते बिपी मार्गमा पनि मेरो एउटा सानो वासस्थान छ र म प्राय त्यहाँ बस्ने गर्छु र मेरो वासस्थान एउटा कावरसोती 2 मा पनि छ। र मेरो परिवारको तर्फ भन्नुपर्दा मेरो एउटा छोरा, दुईटा छोरी, छोरीको करेक्सन छोराको एउटा नाति, एउटा नातिनी र मेरो छोरा बुहारी नाति नतिना अस्ट्रेलियाको मेलबर्न भन्ने जग्गामा बस्छन् र मेरो एउटा छोरी लामेमा बिहा भएको र मेरो छोरी ज्वाइँ र नातिनी पनि अस्ट्रेलियाको मेलबर्नमा बस्छन् र अर्को सानो छोरी हेटौँडामा बिहा भएको, अब उनको पनि मेरो छोरी ज्वाइँ र नाति उनी पनि अस्ट्रेलियाको मेलबर्न क्रेगिबर्नमा बस्छन्। अब मेरो यो सानो परिचय यसरी दिएँ।
Michaba, koilam suchaba, koilam michaba, koilam suchaba. E ho, ngulsho kyolam, toto chaba, toto chaba. E ho, ngulsho kyolam, toto chaba, toto chaba.
Koilam michaba, koilam suchaba, koilam michaba, koilam suchaba. E ho, ngulsho kyolam, toto chaba, toto chaba. E ho, ngulsho kyolam, toto chaba, toto chaba.
Lampate sureti, mangabai pirati, ngulsholai pidangamo. Ho lampate sureti, mangabai pirati, ngulsholai pidangamo. Kyuringu tale, ngachedo tasyo, kyo mana amaido ngulsho, kyo mana amaido. Koilam michaba, koilam suchaba, koilam michaba, koilam suchaba. E ho, ngulsho kyolam, toto chaba, toto chaba. E ho, ngulsho kyolam, toto chaba, toto chaba.
Koilam michaba, koilam suchaba, koilam michaba, koilam suchaba. E ho, ngulsho kyolam, toto chaba, toto chaba. E ho, ngulsho kyolam, toto chaba, toto chaba.
E ho, ngulsho kyolam, toto chaba, toto chaba.
E ho, ngulsho kyolam, toto chaba, toto chaba.
E ho, ngulsho kyolam, toto chaba, toto chaba.
E ho, ngulsho kyolam, toto chaba, toto chaba.
जुनी जुनीभरि ङै माया क्योलै।
ङै माया क्योलै, ङै जोबन क्योलै। ङै माया क्योलै, ङै जोबन क्योलै। चु जुनी जुनीभरि ङै माया क्योलै। चु जुनी जुनीभरि ङै माया क्योलै।
बोली चाली छ्याबा, चफिर मी छ्याबा। ओ बोली चाली छ्याबा, चफिर मी छ्याबा। सुलै मुबा रूपै मुबा, नस्यो ङै ङोल्स्यो, ङै माया क्योलै, चु जुनी जुनीभरि लै। ओ ङै माया क्योलै, चु जुनी जुनीभरि लै।
ङै माया क्योलै, ङै जोबन क्योलै, चु जुनी जुनीभरि ङै माया क्योलै। चु जुनी जुनीभरि ङै माया क्योलै। चुबन पाखा ङोलो लगाखा। ओ चुबन पाखा ङोलो लगाखा। दुखै योले सुखै योले सैथी स्योलो। ङै माया क्योलै, चु जुनी जुनीभरि लै। हो, ङै माया क्योलै, चु जुनी जुनीभरि लै।
ङै माया क्योलै, ङै जोबन क्योलै। ओ ङै माया क्योलै, ङै जोबन क्योलै। चु जुनी जुनीभरि ङै माया क्योलै।
Losar बै तमुमे आसिमालमु